मलाई त पिसाब लाग्न लागेछ।
के छ भाइ तिमीलाई म पिसाब फेर्ने ठाउँ देखाइदिउँ त?
देखा त।
आबे, के भनेको तिमीलाई त्यस्तो? मैले हानेको थप्पडले यहीँ पिसाब फेरौला भनेर ओ त्यहाँ टोइलेट छ त्यही गएर गर भनेको हो के? आफूलाई पनि कस्तो यति यतिको छोटो लाउन मन लागेको छ नि त।
हो र, मलाई के थाहा त?
आएर त्यो बन्दुक मात्रै देखाउँछन्, कहिल्यै पड्काउँदैनन्।
आज पड्काएछ नि त।
कस्तो बाङ्गो कुरा गर्छौ, पड्काएकै छैनन्।
के चाहिँ गर्ने त? नपड्काइकन वाक्क वाक्क कसरी म त बम विस्फोट भएको थियो।
सरर पानी घट्टामा नेता भुले कुर्सी र सत्तामा बोयफ्रेन्ड फेर्छु हप्तै हप्तामा।
जहिले रिसाउनी निर, जहिले रिसाउनी निर, गौँथलीलाई कहिले होला ब्याउनी बनाउनी। जोस नभएपछि मेरो नि होस घुम्छ। एकचोटि मजाले ताली बजाउनु त। ए पवन तपाईँहरूको उद्देश्य नि पुरा हुँदैछ, दैवले पुरा गर्ला कि जस्तो गरिरहेछ, पानी पर्न लागिरहेछ। सबैले ट्र्याकमा गीत गाउनुहुन्थ्यो, म बिना ट्र्याक गीत गाइदिन्छु है त। त्यो पनि सबैले सुल्टो गीत गाउँछन्, म आज उल्टो गीत गाइदिन्छु। ए है, अन्तर्राष्ट्रिय स्तरको हो नि त स्वर त। थाकेपछि दुध दिने तिनटा भैँसी लैना, थाकेपछि दुध दिने तिनटा भैँसी लैना, गोठैबाट डेरी लान्छु बेच्ने चलन छैन, बाँकी दुध खुवा गोटी काठतिर हाल्छु, बाआमालाई दुध र घिउले मनोरञ्जन पार्छु। ओइ देख्न नपाई खुब्सी त खाइरहेछन् बाआमाले, कुन सुख पाइरहेछन्। बाआमालाई मिठो खाना राम्रो लाउन दिन्छु, वर्ष दिनको घरेलुको एउटा भोटो किन्छु, गाई बेच्ने चलन छैन मासु मोलमा दिन्छु, पैसा भने अघि लिन्छु हिसाब पछि गर्छु, तर मेरो ब्राह्मण नियम गर्छु अघि, धर धर्म 20 दिनमा मुख धुन्छु मैल आएपछि। गाउँमा जाने चलन छैन घरमा हुँदै हुन्न, रातो भाले छुँदै छुन्न कुखुरा नभए हुन्न।
ओहो ठेकदार साहब, सलाम छ तपाईँलाई।
ऊ ए कोरोना,
अनि तपाईँ के भनेर निक्लिनु भएको छ घरबाट? फुत्त निक्लेर हिँड्ने
अब घरबाट निस्किनुको नि कारण छ नि त, शान्ति भुँडी छैन।
के कारण?
अब अहिलेको नेताको भन्दा ठुलो भुँडी खाना दिन्न बुढीले, अनि के गर्ने? यसो खानैको लागि भने नि आउनु परेन भने।
त्यही त, खानाको लागि आउनलाई त पशुपतितिर कटौरा थाप्नु थियो नि, खाना पाइहाल्थ्यौ नि।
जम्मा इन्डियन धोतीहरूले पशुपति भरिसक्यो, हामीले यी भेट्छौँ खानलाई।
अब तिमी खान्थ्यौ नि भने ग्यास हुनु पर्यो नि मैले खाना पकाउनलाई। ग्यास सीमा कोरोना भाइरस आयो भनेर हल्लै हल्लामा ग्यास सिलिन्डर ग्यासको खाली लाइन राखेको हुन्छ, अनि मैले कहाँबाट तिमीलाई ग्यास ल्याइदिएर पकाइदिनु?
अनि ग्यास त हामी जस्ता घर कहाँ आउँछ हौ, सबै ग्यास सर्टेज हुन लाग्यो भनेर खबर पाउने बित्तिकै नेताहरूको घर घर कोठा कोठा भरिसकेको हुन्छ, यत्रो आउँछ ग्यास।
त्यही नेताले गर्दा त बिग्रेको त। अनि बुढो
पिरनगर पिरनगर पनि ग्यास नआयो नि केही छैन। आज लमजुङ आएपछि गेडागुडी धेरै खाइरहेको छ, ग्यास्ट्रिक मलाई भइरहेछ, एउटा सिलिन्डर मै भरिदिन्छु यत्रो स्थिति।
ठिक्क तिम्रो बुद्धि जे पाए त्यही बोल्छौ।
ढाँटे भए मरिजानु तेरो ज्यान भन्न पाउँ ल, किन ढाँट्नु?
त्यही त बुढो, होइन तिमी यत्रो मासुमा के चाहिँ गर्न आएका, के गर्दैछौ के तिमी?
के होइन मैले के गर्दैछु तपाईँहरूले देख्नु भएको छैन मैले के गरिरहेको छु। म त यहाँ खासमा त अब कुरो के भन्नु, त नआउँदै भनिसकेको थिएँ, कसैले पनि मलाई हात नउठाइदिएर मात्र हो, नभए त म त यहाँ त लमजुङमा त एकदम राम्रो राम्रो मान्छे पाइन्छ अरे भन्, I love you भन्छु भनेर आइरहेको थिएँ, भन्न नभ्याउँदै बुढीको इन्ट्री भयो।
अब तिमीले त्यसो भए अघि मलाई थाहा थियो क्या, ऊ त्यहाँ पर बसेको मुख छोपेर बसिरहेको छ नि एकजना, ऊ त्यो भर्खर कि त होइन रहेछ, ऊ त्यो हो उसलाई हेरेर मुइया गर्दै थियो अघि नै, मलाई थाहा थियो नि तिम्रो पारा मलाई।
मलाई थाहा छ, मलाई थाहा छ, मैले भनेकै होइन।
ए
अहिले तँलाई ऊ त्यो नागो मन परेर मलाई यो केटीतिर देखाउँदै केटालाई त्यो उम्मा उम्मा दिएर चाहिँ केटीको गाल पार्छस्, हैजा तुरुन्त लैजा।
तिमीले टाउको भन न, के चाहिँ गर्दै थियौ त यहाँ, खोइ भनेको तिमीले
म त यहाँ के गर्नु नि अब तैँले खान नदिइसकेपछि आउनु परेको, अब यहीँ मागेर भने नि खानै पर्यो भनेर यहाँसम्म आदि। अब खासमा त मैले तँलाई भनेरै हिँडेको थिएँ त हौ।
के भनेको थियौ?
अब अहिले त हिँड्न लाया मान्छे हतार पनि छ, गाह्रो पनि भएको छ, भरे आएर गरिदिउँला, अहिले गर्न भ्याइन भनेर निस्किएको थिएँ।
अब चेपाते बोल्छौ, मुख सम्हाल्नु पर्ने यत्रो मान्छेको अगाडि।
अनि भिजा लुगा त बेलुका आएर धुला, अहिले चिसो हुन्छ भनेको थिएँ, तैँले चाहिँ के बुझ्या नि?
मैले त अर्कै बुझाएको थिएँ नि त।
यत्रो समाजको अगाडि चाहिँ पाइदिए मान्छे यो त।
होइन के बुढा, के हुनु नि त्यति कुरा पनि थाहा छैन।
के
सबैले कस्तो राम्रो राम्रो लुगा लाउँछन्, त्यो केटीहरूले पाइन्ट छोटो छोटो स्कर्ट लगाएको तिमीलाई कति मनपर्छ, मलाई पनि किन्देऊ न बुढा भनेको, आहा पैसै छैन भन्छन्।
तँलाई थाहै छैन क्या बुढी यस्तो कुरो? आफ्नो बुढीले ला राम्रो लाग्ने होइन नि त, अर्का बुढीले ला त्यो पनि लो एङ्गलबाट यसरी हेर्नु राम्रो लाग्ने हो। हो भने
धेरै न्युन खोज है, अहिले तिमीलाई म यही जुत्ताले हान्छु थाहा लाग्यो।
ओए जुत्ताले हान्नु छ भने लाग्ने गरी हान है, नलाग्ने गरी हान्यो भने त सिधै खोरा हो। अस्ति पर्जनालाई हान्दाखेरि मान्छे खोरा गएनन्, जोगिएर हान जोगिएर।
त्यही त। ए बुढा, तिमीले किन यसरी यो महिलाहरूलाई यसरी हेप्छौ?
के
जहिले तिमीले हामीलाई हेप्नै पर्ने, जहिले महिलालाई तल पार्नु पर्ने।
ए सबैको अगाडि भन्नु पर्ने भयो, सधैँ तँ मात्र तल परेको छस् भने कहिले त म नि त तल परेको छु नि। हो भने अस्ति मैले नुहाउन नमान्दाखेरि माथिल्लो तल आएर तैँले पानी खनाइदिए होइन त, जाडो महिनाभरि कहाँ नुहाउन सक्छु त म?
अनि ढुँडी परेर नुहाउँदै नुहाउँदै अनि माथिल्लो तलबाट पानी खनाउनु परेन त।
तल मजबुत छ है, पानी चाहिँ खने खने गर्छ। हो ए धेरै वरपर नआइज है, कोरोना लागेछ।
किन नआउनु? के कोरोना लाग्नु नि? त्यो कोरोनाले गरेर यही यति कति मान्छे हुन्थ्यो, अहिले यति पनि हुनुहुन्न कोरोना।
अनि कस्तो कोरोना नि, कोरोनाको कारणले त राम्रो भइरहेछ, देश चलेकै कोरोना र हल्लाले हो। हल्लाइदिन्छ एउटाले आएर कोरोना अहिलेसम्म नेपालमा एउटालाई भात थाहा नै छैन, हल्ले हल्लाले देश बन्द भइरहेका छन्, राज्यको ढुकुटीको पैसा सकेका छन्, ग्यास चामल सबै कुरो लगाएर नेता घरभित्र भरेका छन्, आनन्द गरे हुन्। कोरोनाले त नेपालीलाई खासै नराम्रो गरेकै छैन।
त्यही त, तिमीलाई राम्रो गरेको छ होला नि। खुब उहाँ घरबाट बुढी म त ठेक्का पट्टाको काममा हिँडेको, मेरो त ठेक्का पट्टाको काम गर्नु छ भन्थ्यौ। जा अब एउटा लिपस्टिक किन्देऊ न बुढा भनेको, किन किन्नु पर्यो, भरे आखिरीमा खाइहाल्नु पर्छ भने यिनले।
हो त नि, होइन त, आफैले किन्दा लिपस्टिक अर्कालाई किन खानिदिन्छ? म त आफै खाइदिइरहन्छु, कहिले काहीँ त उ त्यो भएर आफै त लगाइदिन्छु, कहिले काहीँ उसले नि खान्छ, त्यही भएर हो भने भएको त भनिदिनु पर्यो नि।
अनि तिमी नि होइन बुढी त टेन्सन नलि, किन टेन्सन लिन्छस्, म त ठेकदार हो ठेकदार, कति कमाउँछु कमाउँछु मजाले कुर्सी भन्छ।
टेन्सन नलिक बुढी, मजाले टेन्सन नलिक, उमेर छँदै दुईटा चाहिँ बनाउला भने हो, ऊ टेन्सन टेन्सन भन्छ, मैले यत्रो गर्नु त
अहिलेसम्म एउटा त बनाउन सकेको छैन, यत्रो बनाउँछौ दुईटा।
फुक्क एउटा सन्तानलाई त पाल्न नसकेर मान्छेले विदेश पठाएर छन् खाडीमा, लोग्ने अर्कैको लोग्ने जान्छ विदेशको खाडीमा, स्वास्नी हिँड्छ अर्कैको गाडीमा, फुल्यो निमपत्ता, 3 सालमा घर आउँदा बुढी बेपत्ता।
तिमीलाई आउँदो रहेछ अनेक तरिका।
मलाई त आउँछ।
तिमी नि होइन म त ठेकदार हो, कुर्सीमा बसेर गर्छु भन्थ्यौ त, के हो त्यो भनेपछि?
अब ठेकापट्टा नेता सबैजना त टक्क कुर्सीमा बस्ने हो, यसरी गोडा हल्लाउने हो, खाने हो।
तिमीलाई त हल्लाउन बाहेक अरू के पो आउँछ र?
अहिले त हल्लाउन छोडिसक्यो हो, नेताहरूले हल्लाउन थालिसक्यो देश। त हुँदा हुँदै मैले किन हल्लाउनु पर्यो, तैँले कुराले हल्लाइरहेछस्।
बुढा तिमीले अति भन्यो है, अति मलाई साह्रै रिस उठ्यो है। परेको त क्याप टोपी लाउने दाइ मलाई मन पराउनु हुन्छ हुन्न?
ओए बुढी चाहिँ मार्दैन अहिले, बुढी चाहिँ पनि सँगै लिएर आएको भने बल्ल बल्ल शनिबार मात्र महोत्सवमा आएका। यहाँ त पैसा त्यो पनि 50वटा रुपियाँ तिर्नु छ, दिनदिनै गएर त्यो हरिजनलाई धनी बनाउनु छ, त्यो महोत्सवमा गएर बल्ल धनी बनाउनु छ भनेर नआएर बल्ल बल्ल त्यो पर्दा दासको मायाले भने नि यति चाहिँ आउनु भएको छ है।
ए बुढो
गाउँले भने त मिलनसार हुनुपर्छ भाइ, साह्रै टपक्क मिल्या क्या, एउटाले महोत्सवमा नजाउँ भनेपछि कोही पनि होइन। म अगाडि अगाडि आएको, यो पछि पछि आएको, अहिले आएर वाक वाक गर्छु है। त कोसँग आएको त
कस्तो वाकवाकी लाग्यो।
अमिलो बिरामी खान मन लागेको छ, मरिगइन्छ नि। अर्थ के के लागेको छ तँलाई?
टाउको पनि दुखेको छ।
ए कोरोना लाग्यो त्यसो भए।
होइन सुन न बुढो, आउनु त म अघि उता बसेको पुलिस दाइसँगै आएको हो नि त।
अब के
पुलिस आउँछन् नि, आएर कस्तो मजाले गौँथली के छ खबर भन्छन्, ठिकै छ भन्छु, आएर त्यो बन्दुक मात्रै देखाउँछन्, कहिल्यै पड्काउँदैनन्।
आज पड्काएछ नि त,
कस्तो बाङ्गो कुरा गर्छौ, पड्काएकै छैनन्।
के चाहिँ गर्ने त? नपड्काइकन वाक्क वाक्क चाहिँ कसरी भयो त? बम विस्फोट भएको थियो।
कस्तो गर्छन्, आफूलाई कस्तो भोक लागेर मर्ने बेला भइसक्यो।
ए अब तँलाई त खास मैले के भात खुवाउनु छ र, यत्रो मासु अगाडि पुलिसले पड्का भन्छे। जिब्रो है जिब्रो, गन त कहाँ पड्काउन सक्नु नि बिचरा, आजभोलि भरुवा हो, त्यो पनि भरुवा नै अहिले त छजुवा बोकेर हिँड्ने मात्रै हो। के
जिब्रो त मलाई लाग्यो, त्यो दाइले पनि गरेर पड्काएको थिएन।
मरिगएछन् नि यहाँका नागाहरूलाई अर्का बुढी देख्नै नआउने छ, प्याट्ट प्याट्ट पड्काइरहनु पर्ने जिब्रो।
तिमी पनि त अघि उताको त्यो नगरी देखेर मक्ख परिरहेको थियौ त।
तस्बिरमा हो मक्ख पर्ने। म त खासै मान्छे देखेपछि त डर लाग्छ, छोरो मान्छे हुँ, माथिबाट हेर्नै सक्दिनँ, खालि बसेर नभए नि सुतेर हेर्न मन लाग्छ मलाई। अझ छोटो लुगा लाए त हेर्नै नहुने, मलाई त के होला यो आइमाई केटी मान्छे भनेपछि पर्लै मनपर्ने।
अब मलाई चाहिँ किन्नु न त छोटो लुगा भनेको हुँदैन हुँदैन भन्छन्।
नसिकार है।
आफूलाई पनि कस्तो यति यतिको छोटो लाउन मन लागेको छ नि त।
ए हो र, मलाई के थाहा त नि, तँलाई पनि छोटो मेरो पछि पछि नलाग्न भने तैँले खेद्दा खेद्दा हेर मलाई त पिसाब लाग्न लागेको छ।
के छ भाइ तिमीलाई म पिसाब फेर्ने ठाउँ देखाइदिउँ त।
देखा त,
अब के भनेको तिमीलाई त्यस्तो? मैले हानेको थप्पडले यहीँ पिसाब फेरौला भनेर ओ त्यहाँ टोइलेट छ त्यहीँ गएर गर भनेको हो के?
अरे त्यो त आउने बित्तिकै पखाला लागेको थियो, खानेकुरोले चारचोटि गइसकेको थिएँ। म त नयाँ केही भएर देखाउन आँटेपछि भनेर हेर्न आएर।
अरे कस्तो मती खुसीको ठेक्दा रहेछ। अनि तिमी त निकै ठेक्का पाटाको कुरा गरेर करोड करोडको कुरा गर्दै थियौ त अस्ति। जाबो मलाई एउटा लिपस्टिक ल्याइदिएन होइन?
अनि करोड करोडको त बाबै कुरा मात्र गर्ने हो, त्यो पनि फोनमा लाएर 71 करोड 70 करोडको, त्यो पनि जी लाएर।
अब जी मात्रै कहाँ हो र?
नि
अगाडिको त भन्नु हुँदैन होस्।
हुन्न, लाज हुन्छ। मुस्ताङ जिल्ला भन्ने फेरि
भन्नु।
भन्नै पऱ्यो भने त्यसरी भन्नुपर्छ के, नभए गोकुललाई रिसाउँछन्।
के रिसाउनु र तिमीले भनेको हामीलाई हेप्ने हेप्ने भन्न त आउँछ नि।
अर्थ पनि आउँदो रहेछ हो, 71 करोड एकै दिन नभए ज्यालाप्पै बनाउनु खोजिसकेको थिएँ।
त्यही 1000 करोडभित्र तिमी पनि त थियौ नि, ठेक्का पट्टा काम गर्ने तिमी नि आऊ।
विद्या 1.5 करोड भन्दा मलाई दिन्छु भने थिएन ल, ढाँटे भए त्यहाँ जान भन्न पाउँ।
त्यही त
अनि तँलाई साह्रै भोक लाग्यो भने होइन त बुढी,
लागेको नि, सोध्दै सोध्दैनौ अनि के गर्नु त?
कति नसोध्नु हेर, अब जति झगडा गरे नि जति मिले पनि घर गएर आगो नठोसी बल्दैन। अब तँ भने म यो, म भने तँ हो। साह्रै भोक लाग्यो भने ऊ त्यहाँ जान त होटलतिर गएर यसो छोइला सोइला केही भेटायो भने खान त।
खाना त हुन्थ्यो अब, तर नाइ नाइ नखाने भरे यताको त्यो के भन्छ त्यो राँगा भैँसी कुखुरामा कोरोना लागेको रहेछ भन्छ, हामीलाई पनि त सर्छ नि।
सर्दैन हो, सर्दैन। जिब्रा अस्थायी साधन लाएर खाएपछि के पनि सर्दैन।
जे पाए त्यही बोल्छौ।
होइन भने अनि के त नि, त्यसो भए सर्दैन। जिब्राले स्वादै नपाएपछि कसरी सरोस् त, फुत्ता फुत्ता गएको हुन्छ।
धेरै नखोज है, तिमी यता दायाँ बायाँ यता दायाँ बायाँ गर्दै ऊ त राम्री केटी त्यसै त्यतै हेर्दै यता बोल्दै त्यतै हेर्दै यता बोल्दै गर्छौ।
अनि राम्री भनेपछि त मलाई पर्लै मन पर्ने, त्यो पनि अब तँ नभए भएदेखि त म अझ के के भन्थेँ भन्नै बाँकी छ।
तिमीलाई अब जेसुकै भन, मलाई पनि भन्न आउँछ। सर र पानी घट्टामा नेता भुले कुर्सी र सत्तामा बोयफ्रेन्ड फेर्छु हप्तै हप्तामा। ए आउँदैन
ओइ यहाँ कस्ता कस्ता अन्तर्राष्ट्रिय स्तरका गायकहरू छन्, यसले यस्तो भुत्लो भाङ पानी मुनि के गरे जस्तो गीत गाएर अब यो हिट होला भनिदियो। तँलाई भन्दा त मलाई नै गीत आउँछ है।
के गीत आउँछ?
जहिले रिसाउनी नि र जहिले रिसाउनी नि र के कस्तो चाहिँ हो त?
त्यो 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 सुन्ने होइन अहिले, सुन्दैन त्यस्तो हो। कति छ त यहाँ? ए त्यस्तो तिमीलाई मात्रै आउँछ, हामीलाई नै आउँछ।
अनि हामीले चाहिँ गीत भन्नै नपाउने हेर्ने।
तिमीलाई चाहिँ हेप्ने हामीलाई।
त्यसो भए मलाई कति राम्रै नानी लागेर छ, म बाँचेकै तिमीसँग माया लाउन, कोरोना मर्ने पनि अर्को जुनी यसलाई नपाउन। ज्योतिषीले भन्थ्यो मेरो रागो मेरो बाँच्यो, अर्थ त मलाई नै आउँदैन यत्रो भन्नु।
त्यसो नभन न बुढा, अब जाने बेलामा छुट्टिने बेलामा एउटा मिठो गीत गाउन।
मिठो साह्रै मिठो, तैँले घर आयो भने तितेपाती जत्तिकै मिठो गाउँ त्यहाँ पनि गाइदे।
जहिले रिसाउने बुढा जहिले रिसाउने, कहिले होला बुढासँग माया मिसाउने।
साह्रै राम्रो गाए। जहिले रिसाउने निर, जहिले रिसाउने निर, गौँथलीलाई कहिले होला ब्याउनी बनाउने।